नमस्ते मामा।
नमस्ते। के हो भान्जा?
हजुर।
फोन सोन उठाउँदैन त?
मामा, मोबाइल चार्जमा थियो, त्यही भएर फोन नउठा। आउनु मामा, बस्नु।
चार्जमा थियो अरे होइन?
बस्नु।
फोन मैले कतिचोटि गरेँ हेरेको छ?
होइन मामा, म चार्जमा थियो, साइडमा पनि थियो, त्यही भएर थाहा नपाएर नउठाएको मैले।
थाहा नपाएर अरे। फेरि हालत कोठाको हालत, कोठाको हालत राम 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 बनाएको। के हो, के हो यो? के चुरोट सुरोट?
होइन।
चुरोटका ठुटा?
होइन, मैले खाएँ, साथीहरूले खायो, साथीहरू आएको थियो हिजो, त्यही भएर साथीहरूले खाएको, मैले खाएन।
ए साथीहरू अझ अरू आएको थिए?
साथीहरू होइन, अस्ति साथी विदेशबाट आएको थियो नि, त्यही साथी आज बस्नु भनेर बसेँ मात्र, मैले खाएको छैन।
तिम्रो ताला सबै बुझिरहेको छु है मैले भान्जा, सबै बुझिरहेको छु, थाहा छ नि तिमीलाई। मेरो फोन गरेँ, घरबाट फोन गरेको मम्मीहरूले, दिदी भिनाजुले फोन गरेको उठाएको छैन अरे।
आमा होइन, मोबाइल चार्जमा थियो, म सुति पनि रहेको थिएँ, त्यही भएर नउठाएको मैले।
अनि यो के हो भान्जा बाबु?
साथीहरूले खाएमा मैले खाएँ त्यो, म खान्न नि त्यस्तो।
खान्न अरे। खान्न भने हुन्छ भान्जा यो? वास्स गनाइरहेको छ दिउँसो दिउँसै, काम गर्नु केही छैन।
मैले खाएन।
खा होइन, मलाई थाहा छैन, मुख गनाइरहेछ। मा बसेर आएर चेक गरौँ।
त्यो अलिकति साथीहरूले यसो खाइदियो जस्तो, यसो साथीहरूले खाइदियो भन्यो, अनि त्यही भएर यसो अलिकति टेन्सन पनि थियो नि मामा, त्यही
ए भाइ,
हजुर।
भएर।
के हो तिम्रो बाला? के माडेर के गाँजा?
गाँजा होइन, यो सुर्ती।
ए खाऊ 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 बाबु, तिमी यही खाऊ, यही खाना पठाएर छन् बाबुआमाले होइन? घर कहाँ हो तिम्रो?
मेरो घर धादिङ।
धादिङ। नाम के?
नाम मेरो कुमार ढुङ्गाना।
ए राम्रो काम गरिरहेको छौ बाबु तिमीले, राम्रो राम्रो अति राम्रो काम गरिरहेको छौ। तिमीहरूलाई हेर त्यो मोबाइल को कसको भन्छ यो मोबाइल को कसको यो? हेर
साथीहरूको मामा, साथीहरूको।
मोबाइल सबैको थुपारेको चोरी गर्नु थाल्यौ के बाबु?
होइन मामा, साथीहरूको मोबाइल हो, मेरो होइन।
अब बसे हेर ताल हेर, कोठाको भत्ता भुङ्गा यस्तो एउटा सफा सुग्घर केही छैन, डुङडुङ गना छ। मेरी आमा, म घरबाट फोन उठाएन, भान्जाले फोन उठाएन भने दिदीले मलाई कराएर म फोन गर्छु, फोन उठाउने त्यत्रो मोबाइल छन्।
त्यो साइलेन्टमा थियो मामा, त्यही भएर नउठा मैले।
के साइलेन्समा
साइलेन्टमा थियो।
तरिका एउटा हुन्छ नि भान्जा, यस्तो तरिकाले दिने चल्छ? खोइ बुझौ।
होइन, अलिकति टेन्सन थियो मामा, त्यही भएर।
यो सुर्ती खाछ, के खाछ, दुनियाँ खाछ। तिमीहरूको नाटक अलिक बढी भयो है, नाटक बढी भयो। यो टाउको फुट्ने गरी हाल्नु यो अहिले दिउँसो दिउँसो यस्तो खाएर बस्ने तिम्रो बेला यही हो। यो बेला के गर्नुपर्छ? उडिया चरा समाउने बेला होइन यो।
मामा टेन्सन थियो, के गर्नु, काम हिजो काम खोज्न गएको, काम पाइएन, अस्ति काम गरेको ठाउँमा पैसा पनि दिएन, त्यही भएर अलिकति टेन्सन थियो, के गर्नु, मलाई पनि टेन्सन त छ नि, घरमा पैसा पठाउनु पर्छ भने टेन्सन छ, तर घर काम गरेको पैसै दिएन। अनि हिजो एउटा काम गर्न गएको, कामबाट पनि खै के भन्छ, कहिले के भन्छ, भोलि दिन्छु पर्सि दिन्छु पैसा भन्छ, काम पाउनु नि गाह्रो, घरबाट भाडा माग्न आइरहन्छ, म कसरी त्यही भएर अलिक टेन्सन भुलाउन सकिन्छ कि भनेर अलिकति साथीहरूलाई बोलाएर रमाइलो गरेर मात्रै हो।
ए अनि यो खाएपछि त्यो रमाइलो गरेपछि त्यो टेन्सन भागो होइन? यो टेन्सन घुम्न हिँड्यो, अहिले घुम्न हिँड्यो कि के छ?
होइन
कि खोज्न जानुपर्छ टेन्सनलाई? तिमीहरूका चुरी फुरी अनि खाएर गएपछि अफिसमा राख्छ?
होइन मामा, अफिस आज नखाइ गएको, तर के गर्नु, मन्दी छ, पैसा काम दियो भन्दा काम पनि दिँदैन, काम गरेर पैसा दियो भन्दा पैसा पनि दिँदैन, मन्दी छ भन्छ, कहिले के बहाना बनाउँछ, कहिले के बहाना बनाउँछ, त्यही त हो नि। घरबेटी भाडा माग्न आएर तनाव भइसकेको छ, त्यही तनाव अलिकति भुलाउन सकिन्छ कि भनेर।
ए भान्जा हो, माग्न आउँछ, उसको घर हो, माग्न आउँछ, किन माग्छ त? उसको व्यवसाय हो, उसको घर हो, उसको लगानी गरेको छ। अब काम गरेर तिर्ने, काठमाडौँ बस्न सजिलो छ?
काम पाइएन मामा, काम कति गर्न खोजेँ काम पाइनँ।
जाने विदेश किन भन्ने?
विदेश जानु पनि त्यही दिन मामा, मेन पाएर पासपोर्ट लगेर बुझाएको यत्रो समय भयो, पैसा पनि लगेर बुझाएको छु, बोलाउँछु तँलाई बोलाउँछु, इन्टरभ्यू हुन्छ भन्छ, खै अहिलेसम्म बोलाउँदैन, फोन गर्दा फोन उठाउँदैन, त्यत्तिकै कहाँ खान्छु र मामा मैले पनि। मलाई पनि घर परिवारको टेन्सन छ नि, घर परिवारको टेन्सन त्यही भुलाउन सकिन्छ कि भनेर यसो खाएको मामा मात्रै हो।
ए भान्जा हेर, एउटा कुरो भन्छु, यस्तो दिउँसो मध्याहमा अहिले यहाँ कति बज्यो? 3 बज्यो, हेर्न सक्छौ यहाँ 3 बजेको छ। 3 बजे नै अब दिउँसो खाएर बसेको छ, फोन नउठाएको छ, फोन साथीभाइको थुपारेको छ, चुरोट खाछ, के के खाछ, यो अब के केमा लागेको हो, सिरिन्ज पनि होला होइन, लुगा त होला नि अब।
छैन त्यस्तैसम्म छैन।
हेर यो बेलामा त ए भाइ सुन है, तिमी पनि तिम्रो तरिका चाहिँ अलिक ठिक छ, तिम्रो घरमा नि यही समस्या होला होइन,
हजुर। हजुर, यस्तै टेन्सन।
तिमीहरूको साथी थुपारेर राख्ने यो जक्सन तिमीहरूको होइन एउटा कुरा है। आफ्नो आफ्नो तरिकाले काम गर्नुपर्छ, दिउँसो दिउँसो काम नगरिकन अनि भाडा चाहियो, यो चाहियो, त्यो चाहियो। अहिले तिमीहरूको यो गाली गर्यो अफिसमा, दुनियाँ नाना भाटीको कुरा हुन्छ।
अफिसले पैसा दिएन मामा, त्यही भएर के गर्नु साथीले
अफिसले दिएन, खाएर गएको होला झ्याम्म लागेर। हेर कोठा भद्रगोल, राम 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 राम। हेर
खा होइन मामा, हिजो त त्यो नखाइकन गएको थिएँ, अफिसले नखाइकन होइन
किन झुट बोले भने फेरि खा खाइन्छ किन भन्दा फेरि खा फेरि झुट बोले होइन मलाई।
होइन त्यो त मामा हिजो बेलुका साथीहरूले बस्ने भएर यसो गर्दा खा।
भाइ तिमी अहिले तिमीबाट गइहाल, अब आइन्द यस्ता यो आउँदै मार्दै खाँदै आउने ठाउँ होइन भाइ, मैले राम्रोसँग भनेको छु। घर परिवारलाई टेन्सन दिएको छ, हेर सुकेर हालत चाक सुकेर हालत गइहाल गइहाल, काम छैन, खालि आएर खाएर थुप्रिया छ अर्को नाटक। यस्ता यस्ता भन्दा मैले एउटा कुरा भनिदिएको छु, साथीहरू सबै अनावश्यक साथीहरू ल्याएर थुपारेर आफ्नो मन मिल्ने, हित चित्त मिल्ने, दुःख सुखको साथ दिने साथी चाहिन्छ। यो खाएर गाँजा खाने, चुरोट खाने, यस्तो खाने थुपारेर बस्न हो। बुवा मम्मीले कति सपना दिएछन् तिमीमाथि।
सपना त मैले पनि देखाएको छु मामा, तर के गर्नु, विदेश जान खोज्दा विदेश जान सकिँदैन। पैसा कमाउँछु भन्यो, काम गर्न गयो, काम दिँदैनन्, काम गरे पैसा पनि दिएन मामा।
ए विदेश जान अब ए सुन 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 झन् खाएर समाधान हुँदैन बाबु, खाएर समाधान हुने होइन। तिमी
कहिलेकाहीँ त मामा तपाईँले के भन्नु, कहिले त मेटासिट खाएर मर्न पनि मन लाग्छ, तर के गर्नु, घर परिवारको टेन्सन पनि लाग्छ मामा।
के बोले, तिमीले बोल्दा के बोलिरहेको छौ तिमी? सही बोलिरहेको छौ? एउटा छोरो भएको घरमा के टेन्सन छ तिमीलाई थाहा छ?
यस्तै हुन्छ यो,
बाबाआमालाई तिमीलाई जन्म थियो, तिमीमाथि कति लगानी गरेर थाहा छ?
बुझेको छु मामा, त्यही टेन्सन भएर त अनेक कुरा खानु परेको छ नि, त्यही टेन्सन भएर पनि त खानु परेको छ।
अब त्यो
यसो भन्नु नि त म के गरौँ हजुर, आफै भन्नु नि त म के गरौँ।
तिमीले अहिले गलत किन बोल्यौ त्यो? तिमीलाई समस्या के छ? हो ठिक छ, आफ्नो नजिकको मान्छे मलाई मामालाई सोध्न सेयर गर्न मिल्यो, आफ्नो साथीभाइ इष्टमित्रलाई सबैलाई सेयर गर्न मिल्यो, यस्तो समस्या छ भनेर मिल्ने मान्छेलाई भन्ने, यस्ता भाँडा भैला यस्तो मान्छेलाई बिगार्दै हिँड्ने मान्छेलाई होइन बाबु। सबै कुरा खाएर समाधान हुने चाहिँ होइन, फेरि काम गर्नु पर्यो, लाग्नु पर्यो, अध्ययन गर्नु पर्यो।
त्यही त मामा,
यी मोबाइलमा हेर्ने बरु के कसरी काम गर्न सकिन्छ, के काम पाइन्छ खोज्ने हो नि त, दुःख त धेरै गर्नु पर्यो नि त।
घर परिवारबाट फोन गर्छन्, फोन गर्दा किन पैसा नपठा भन्छन्, मैले कहाँबाट पैसा पठाउने, काम गर्नु गयो काम पाइँदैन, काम गरेर पैसा दिँदैनन्, के भन्नु कसो भन्नु।
ठिक छ ठिक छ, म तिमीलाई आवश्यक कति के पर्छ म तिम्रो निगरानीमा हुन्छु। अब आइन्दा तिमीलाई यस्तो मर्छु यो गर्छु त्यो दुर्व्यसनमा खाएर कुलतमा लागेर चाहिँ तिम्रो समस्या समाधान हुँदैन। मलाई ठ्याक्कै भन्ने यस्तो पऱ्यो मामा, अथवा यस्तो म यस्तो गर्छु, ठ्याक्कै टाइम टेबल एउटा सेड्युल बनाउने, यो बिहान यति यति काम गर्छु, दिउँसो यो काम गर्छु, यो गर्ने। अहिले दुनियाँ काम पाउँछ त, काम त दुःख त गर्नु परेको हो। नेपालमा छैन त, अब श्रमको मूल्याङ्कन छैन, केही पनि छैन, भर छैन, अर्काको भर ताकेर सरकारले यस्तो गरेन, उसले यस्तो गरेन, साथीले यस्तो, आफ्नो मान्छेले यस्तो गरेन भन्ने होइन, आफू अर्कालाई दोष दिने होइन, आफूले गर्ने हो। यहाँ आएर थुप्रै दिउँसै खाएपछि तिमीलाई पैसा ल्याएर कसले दिन्छ त? तिमीलाई परेको सहयोग म गर्छु, मलाई परेको बेलामा मैले सहयोग गरेको छु भन्ने सोचेर हेक्का राखेर घर परिवारमाथि ठुलो सपना छ तिमी है, तिमीमाथि एउटा सपना देखाएको छ, यस्तो गर्ला छोराले, उस्तो गर्ला। अनि यहाँ आएर छोरा चाहिँ काठमाडौँमा आएर यो भवितव्य यस्तो यो हेर फोहोर निर्गति नुहाइ धुवाइ केही छैन, लुगा फाटा यस्तो फोहोर बनाएर अनि यहाँ आएर त्यहाँ भनेर अनि म मर्छु र बाँच्छु यस्तो भनेर दुःख त्यस्तो होइन। अब एउटा राम्रो काम गर्ने, म फोन नउठा भएर म अहिले अफिसबाट आएँ, म के पर्नु के गाह्रो साह्रो पर्छ म हेर्छु, दुई चार दिन मेरोमा बस्ने, यहाँ बस्नु पर्दैन। एउटा केही दायाँ बायाँ यता नगर्ने, काम पनि म खोज्ने, मैले चाहेको म मिलेको ठाउँमा म खोज्छु, तिमीले चाहेको ठाउँमा तिमीले खोज्ने, काम गर्ने, सबै कुरा मेरो व्यवस्था हुँदै जान्छ। यस्ता अनावश्यक भाँडा बाहिर खालका साथीहरू सङ्गतमा गर्ने होइन, सङ्गतले नै बिगारेको भन्छ तिमीलाई। यस्तो मान्छे थुपारेर चाहिँ नि कहाँ फोनबाटै थाहा हुन्छ अब कहिले कतिखेर आउने, को आउला नि त, मैले जानेको छु नि त, बुझ्यौ?
हस्
त्यो चिज चाहिँ खाएर टिल पल्टेर बस्ने होइन भन्छ।
होइन, म त अब के गर्नु, टेन्सन अलिकति भुल्याउनु सकिन्छ कि भनेर मात्र
ए टेन्सन फेरि खान्छ, फेरि ल्याउँ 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 त ल्याउँ, अँ फेरि ल्याउँछौ, खान्छौ, म खुवाउँछु तिमीलाई, कति खानु छ खुवाउँछु, एक जार ल्याएर जाँड ल्याएर खुवाउँछु।
अब खान्न मामा।
मलाई भन, मलाई ढाँट्ने होइन क्या, अब आफूले आफूलाई चाहिँ भन, मलाई खान्न भनेर मलाई दिएर आफूले मनदेखिबाट भन्नु पऱ्यो।
होइन, कुनै काम पाउन सके, कुनै काम गर्न सके त म खान्न थिएँ, अब कामै नपाएर मात्र यसो गर्नु
ठिक छ, म काम बुझिदिन्छु, भोलिबाट काममा लाग्ने, आज उपरान्त यस्तो यस्तो कुरामा चाहिँ लागेर म यस्तो गर्छु उस्तो गर्छु मैले अहिले भनिसकेको छु, सबै कुरा हेक्का राख्ने है, यस्तो कुरामा यताउतिमा नलाग। अब यो बुवा मम्मीले थाहा पाउनुभयो भने कति नरमाइलो हुन्छ यस्तो हालत देख्दाखेरि। एउटा छोरा मान्छे होइन, एउटा छोरा छोरी जे भए पनि एउटा आफ्नो पाएको सन्तान यसरी लाग्दाखेरि राम्रो हुँदैन। अहिले सबैजना यो यही लतमा लाग्ने, यही तरिका लाग्ने हो भने न देश न समाज न घर न परिवार न आफू कोही पनि रहँदैन। मर्नु मात्र समाधान पनि होइन, खानु मात्र समाधान पनि होइन। खाएर समाधान हुने भए त के हुन्थ्यो?
बुवा मम्मीलाई चाहिँ नभनिदिनु है मामा यस्तो खाएको छ भनेर, फेरि अझ झन् टेन्सन हुन्छ। त्यही त हो नि,
हो, अनि आफू थाहा त रहेछ नि त, बुवा टेन्सन हुन्छ भने थाहा रहेछ त।
थाहा छ मामा, त्यही टेन्सन भएर त खाएको नि। बुवा मम्मीलाई के भन्नु, कसरी गाउँ पैसा पठाइदियो भन्छन्, कसरी पैसा पठाइदिनु, यहाँ आफूलाई भाडा तिर्न पैसा छैन, चामल सिद्धिएको छ, चामल किन्ने पैसा छैन। त्यही भएर साथीहरूले आज बसौँ, आज रमाइलो गरौँ, टेन्सन पनि भुल्छ
अब आइन्दा यस्ता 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 साथीभाइ थुपार्ने ओर्ने यताउति गर्दिनँ भन, मैले भनिदिएको छु।
अब गर्छु मामा।
फेरि म एक एक निगरानीमा बस्छु, म छड्के जतिखेर पनि आउँछु अनि थाहा पाउँछु फेरि है।
हुन्छ बुझ्नु।
मैले भने बुझ्यौ नि, दुनियाँ खाछ यता गरेर चाहिँ मैले के गर्नुपर्ने म गर्छु। फोन उठाउने, फोन अन गर, पहिला फोन अन गर
फोन आउँछ मामा,
भन्छ। मेरो फोन नउठाएर त्यहाँ कचोरी गरेको छु मैले, थाहा छ नि यहाँ। खोइ ल खोल, हेर्छु नि यहाँ फोन के के गरेको रहेछ। हेर यहाँ
अहिले त साइलेन्टमा थियो मामा, त्यही भएर नउठाएको।
हेर, फोन त आएछ, घरबाट फोन आएछ होइन। यी अरू अरूको चाहिँ फोन उठाउने, साथीहरूको फोन उठाउने।
त्यही त नि मामा, अब
यहाँ म्यासेजमा के छ?
फोन उठायो भने पैसा पठाइदियो भन्छन्, म कसरी भन्नु, कहाँबाट पैसा पठाइदिनु,
लास्टै तनाव छ, तिमीहरू साथीहरू मिलेर आउनु। आज त पुरै बिर्सिने गरी खाने हो। के बिर्सिने गरी खाने? के बिर्सिने?
त्यो टेन्सन त नि मामा, अरू के हुन्छ र मैले बिर्सिन सक्ने त।
बाँच्नै मन लाग्दैन म त अब। के हो डट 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 यस्तो यस्ता यस्ता अनावश्यक मनमा यस्तो लिएर घरमा के सोध्छन् बाबु? तिमी त एकचोटि मर्छौ तर घर परिवार जीवनभर मर्छ नि, थाहा छ कि छैन?
मैले के गर्ने त मामा, अब मैले के गर्ने त,
कस्तो के गर्ने? यस्तो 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 लिएर साथीहरूलाई पठाउने, कुबुद्धि लागेछ भन्नु पर्दैन आफ्नो मान्छेलाई, आफ्नो मान्छेलाई दुःख सेयर गर्नु पर्दैन।
कसलाई भन्ने मामा, मैले कसलाई भन्ने, सबैले फोन उठाउँछु, सबैलाई फोन गरौँ, पैसा माग्छन्, पैसा पठाउन सकेको छैन, त्यही त।
कसलाई भन्ने? म एक शब्द तिमी भन्ने, आफ्नो समस्या वास्तविक समस्या के छ त्यो सुर ठ्याक्क भन्ने, ट्याक्क भनेपछि थाहा हुन्छ। घर परिवारलाई भन्ने हो आफ्नो मान्छेलाई, अरू दुनियाँले सहयोग गर्छन् तिमीलाई? अरूले आएर बचाउँछन् तिमीलाई? तिमीले यहाँ दायाँ बायाँ गऱ्यो भने कसले आएर बचाउँछ? घर परिवारलाई कति तनाव हुन्छ? अर्का घरमा मर्न पाउँछौ? अर्का घरमा मर्छु भन्ने पाउने? यहाँ गरेको छ, त्यहाँ त्यहाँ गरेको छ। मलाई आइन्दा यस्ता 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 बकमबुसे कुरा नगर। घरमा मैले भोलि भन्नु पऱ्यो, म आज सबै कुरा म मेरो मनमा राख्छु। म यो जतिखेर पनि आउँछु, काम भोलिबाट लाउँछु, गाह्रो परेको कुरा म हेर्छु, पैसा चाहियो भने म अहिले दिन्छु, टक्क टक्क चाहिने कुरा म हेर्छु, त्यो अरू कुरा दायाँ बायाँ लाग्ने है त। कुरा बुझ्यौ?
बुझ्नु
कुरा बुझ्यौ बुझ्यौ? मलाई बुझ्यो भने आफूभित्र मनदेखिबाट बुझ्नु पऱ्यो, बुझ्यौ?
बुझ्नु मैले बुझेँ बुझेँ
आफूले रियलाइज गरेर भन्छ यो त्यतिको पाएको जिन्दगी होइन। तिम्रो कारणले गर्दा घर परिवार आफ्नो मान्छेहरूलाई कति तनाव हुन्छ, त्यो कुरालाई हेर्दा है त। बुझ्यौ?
बुझेँ बुझेँ।
कुरा क्लियर बुझ्यौ? अब आइन्दा खान्न भने कान सुन त,
अब खानु मामा,
सरी भन।
सरी मामा।
यस्तो मैले गतिविधि अर्कोचोटिबाट देख्न नपरोस्। हेलो एन्ड नमस्ते। यो चाहिँ हाम्रो यस्तो स्थितिमा परिस्थितिमा युवा जमातहरू फसिरहेका हुन्छन्, झगडिरहेका हुन्छन्, रुमलिरहेका हुन सक्छन् भनेर देखाउन खोजिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले जति खालको यहाँ अहिले एउटा यो जस्ट नाटक मात्र थियो। भान्जाले पनि प्रयास राम्रो छ, तपाईँको पनि राम्रो छ है। तपाईँलाई पनि thank you भन्न चाहन्छु। विशेष गरी म सन्देश लामिछाने।
म सुभाष अधिकारी।
म कुमार ढुङ्गाना।
हो, हाम्रो यो पात्र काल्पनिक मात्र थियो, यो कुनै पनि यो खाएका कुराहरू यथार्थ होइनन्। दुवैजना कोही पनि केही नखाने पात्रहरू हुन्। र मैले भन्न खोजेको अहिले यसरी विषम परिस्थितिमा यो अहिले यो समयमा चाहिँ युवा जमातहरू, युवा युवती जो पनि यसरी छटपटाइरहेका छन्, यसरी दुर्व्यसनमा अथवा फ्रस्ट्रेसन, डिप्रेसन, टेन्सनमा लागु औषधदेखि लिएर आफूलाई सुसाइड गर्ने घटनासँग जोडिएका छन्, सचेत रहनुहोला। किनभने यो जनचेतनाको लागि सबै भाषामा पुर्याउनु होला, ताकि यसरी चाहिँ दुर्व्यसन अथवा यस्तोमा समस्या परेका छन् भने आफ्नो मान्छेलाई सेयर गर्नुहोला, आफूलाई गाह्रो साह्रो भएको कुरा ठ्याक्कै सेयर गर्नुहोला। मर्नु समाधान होइन। तपाईँ एकचोटि अथवा पाएको जिन्दगी एकचोटि तपाईँ मर्नुभयो भने परिवारमा जीवनभर मरिरहेका हुन्छन्। यस्ता घटनाहरू हाम्रा समाजमा, छरछिमेकमा, आफन्तहरूमा यस्तो परिरहेका छन् अहिलेको परिस्थितिमा। त्यही भएर बेन्ती छ, तपाईँको आफ्नो मूल्यवान समय, मूल्यवान जीवनलाई चाहिँ खेर नफाल्नुहोला। एउटा मान्छेको आँखा बनाउनलाई कति अरब डलर लाग्छ अरे साइन्सले बनाउँछ, त्यसै तपाईँको ज्यान पुरै बडी बन्नको लागि खरबौँ डलर लाग्छ। त्यही भएर तपाईँसँग त्यत्रो पैसा बराबरको तपाईँको शरीर छ, त्यही भएर तपाईँको आफ्नो मूल्यलाई, आफ्नो भ्यालु राख्नुहोला भन्न चाहन्छु। भान्जालाई पनि एकदमै यो प्रस्तुतिको लागि thank you भान्जा, र तपाईँलाई पनि thank you भन्न चाहन्छु। के भन्छु अन्तिममा?
अन्तिममा सबैले भिडियो हेरिदिनु होला एकचोटि, के कस्तो अब यस्तो गतिविधि कसरी पनि नगरिदिनु होला।
अब हजुरले लाइक गर्नु भएको छ भने लाइक, कमेन्ट गर्नु भएको छैन भने कमेन्ट र सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि र फलो पनि गरिदिनु होला, फेसबुकमा चाहिँ फलो गरिदिनु होला। यति भन्न चाहन्छु म चाहिँ।
तपाईँ के भन्नु?
मेरो पनि त्यही हो, सम्पूर्णले हेरिदिनु होला दर्शकहरूले, हामीले बनाएबाट।
सब त्यही नै भन्नु।
हजुर।
कस्तो लाग्छ? ठिक छ, यो सुरु सुरुमा नयाँ नयाँ नै हुनुहुन्छ, उहाँहरूलाई अलि अप्ठ्यारो लाग्ला। केही छैन, यो हाम्रो प्रस्तुतिमा केही कमी कमजोरी भएको माइक्रोमा कमी कमजोरी भए क्षमा प्रार्थी छु भन्दै मेरो क्यामेरा पर्सन सुमन तिमिल्सिना भाइलाई लभ you all भन्न चाहन्छु। भाइले हामीलाई साथ दिइरहनु भएको छ। हामीले जस्तो तस्तै यो कथाको लागि तयार पारेको विषयवस्तुलाई एकदमै गम्भीरताका साथ लिनुहोला र राज्यले चाहिँ यसमा सुन्न र ध्यान आकर्षण पनि हुनु जरुरी छ। युवाहरू यसरी दुर्व्यसनीमा अथवा यस्तो अवस्थामा पुग्नुको कारण राज्यको पनि केही केही हात छ कि अथवा आफ्नै आफ्नै हात त छँदैछ, आफू काम नगर्ने, तर केही पनि अवसर नपाएपछि यसरी युवाहरू चाहिँ यसरी फ्रस्ट्रेसनमा अथवा यस्तो दुर्व्यसनमा लागेका छन्। त्यो कुरालाई पनि ध्यान दिनु पनि अनुरोध गर्न चाहन्छु भन्दै यो जनचेतनामूलक भिडियोबाट म सन्देश लामिछाने बिदा हुन चाहन्छु। हस्त,
नमस्ते।
नमस्ते।
नमस्ते, बाई बाई।